सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरको लागि फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा अहिले मैले एउटा सन्देशमूलक भिडियो बनाउन चाहेँ। यो भिडियो भनेको काठमाडौँदेखि नुवाकोट जान लागेको हेलिकप्टर जुन नुवाकोटको नजिक दुर्घटना भयो, त्यसको बारेमा मैले हजुरलाई यो सन्देशमूलक भिडियो बनाउने भएको भएर यसको बारेमा मैले हजुरको लागि दुई शब्द राख्न चाहेँ। अब यो कहिले एरोप्लेन दुर्घटना हुने, कहिले हेलिकप्टरहरू, अनि फेरि त्यस्तै कहिले बसहरू दुर्घटना हुने, यो हाम्रो देशमा दुर्घटनाहरू भइरहेछ। तर यसको यो जिम्मेवारी कसले लिने? तर यो दुर्घटनाहरू हुन्छ, दुर्घटना भइसकेको केही दिनसम्म त्यो अलिकन चर्चामा रहन्छ, तर केही दिनपछि त्यो सेलाएर जान्छ। यसको बारेमा मर्ने अथवा पीडितहरू जुन दुर्घटना भएर त्यो घरको परिवारमा, फ्यामिलीमा त्यसमा बिचल्ली आयो, त्यसमा कति तिनीहरूमा दुःखदायी पीडा हुन्छ। तर यसको बारेमा हाम्रो नेपाल सरकारबाट त्यसमा केही भूमिका रहन्छ कि रहन्न र हाम्रो देशमा यिनी हेलिकप्टरहरू र एरोप्लेनहरू दुर्घटना क्रासहरू हुन्छ, यसमा हाम्रो देशको भूमिका रहन्छ कि रहन्न? अरू देशमा जस्तै रहन्छ, तर हाम्रो देशमा भने छानबिन समिति पनि बनाइन्छ दुर्घटना भइसकेपछि भनेर भनिन्छ, तर केही दिनपछि अब अर्को दुर्घटना हुन्छ, अरू केही हुन्छ, त्यसपछि त्यो झासमिस भएर जान्छ। तर यसमा पीडित, जुन पीडित हुनुहुन्छ उहाँ त पीडितै हुनुभयो, उहाँको घर परिवारमा बिचल्ली हुनुभयो। त्यो भएर यसमा मैले सन्देशमूलक भिडियो बनाउने क्रममा हामीमा पनि यसमा अलिकन हामीले यसमा चाहिँ नि हामीमा अलिकन बुझेको हुनुपर्छ। किनभने घटनाहरू अब हजुरले देख्नुभएकै छ, हेलिकप्टर दुर्घटनामा अहिले नुवाकोट जस्तै दुर्घटना हुने क्रममा यो हाम्रो देशमा आजसम्मको हेलिकप्टर दुर्घटना यो 40औँ दुर्घटना हो। त्यो भएर यसमा हाम्रो नेपाल सरकारबाट यसमा केमा कमी छ, हाम्रो यिनी हेलिकप्टरहरू अथवा एरोप्लेनहरू कति वर्ष चलेका हुन् अथवा कतिसम्म चलेर हाम्रो सिस्टमले चलाउँदा हुन्छ भनेर त्यसमा एउटा केही नियमबद्ध भएको छ कि छैन। र यसै गरी हाम्रो देशमा यस्तै हेलिकप्टरहरू अथवा यिनी एरोप्लेनहरू क्रास हुने, आगलागी हुने भयो भने हाम्रो देशमा बाहिरी देशलाई हाम्रो नेपालमा सुरक्षा छैन, हेलिकप्टर या एरोप्लेनबाट यात्रा गर्नको लागि सुरक्षा राम्रो छैन भन्ने हाम्रो नेपालको लागि अरू देशलाई भान भएको छ र नेपालमा यात्रा गर्नको लागि ठिक छैन भनेर अरू देशमा हाम्रो छाप परेको छ। त्यो भएर यसमा हाम्रो नेपालले चाहिँ नि हाम्रो देशमा केही एउटा नियमबद्ध बनाएर हाम्रो यसको बारेमा केही सोच छ कि छैन। जस्तै कतिपय स्थितिमा भनिन्छ एरोप्लेन दुर्घटना हुनुमा अथवा त्यसमा मेसिनरी पार्ट्सहरू पुराना भएको अथवा केही फाल्ट भएको र पनि त्यसमा चाहिँ नि चेक जाँच गर्न भनेर अथवा कहिले पोखरा लाने भन्ने क्रममा पनि दुर्घटना भएको छ। योभन्दा पहिला पनि एरोप्लेन अब काठमाडौँमै एरोप्लेन भयो। त्यसै गरी हेलिकप्टर दुर्घटना हुने क्रममा पनि हजुरलाई थाहा भएको, योभन्दा पहिला पनि पाथिभरा अन्तर्गतमा पनि कतिजना हाम्रा माननीयजीहरू पनि त्यसमा पर्नुभएको थियो र उहाँहरूको अब त्यसमा दुर्घटना क्षति भएको थियो। यसै गरी हाम्रो देशमा यो एरोप्लेनको दुर्घटना बारेमा नागरिक उड्डयनबाट यसमा केही कडाइ अथवा केही सिस्टम नियम छ कि छैन? अरू देशमा छ तर हाम्रो देशमा छैन। तर नियम गराइन्छ भने पनि सुरुमा चाहिँ नि छानबिन समिति गराइन्छ, तर त्यसपछि गएर त्यो छानबिन समिति नै हराएर जान्छ। त्यो भएर यसको बारेमा हाम्रो नेपालमा कतै पनि अथवा बसको यात्रामा होस् अथवा एरोप्लेनमा जेमा पनि हाम्रो नेपालमा जोखिम छ, जोखिम यात्रा छ भनेर यो जुन विदेशीलाई हाम्रो यो छाप परेको छ, यसको बारेमा हामीले केही सोचेका छौँ कि छैनौँ र हामीले पनि यसको बारेमा अलिकति बुझ्नुपर्नेछ र हामीले यसको बारेमा नेपाल सरकारलाई के भन्दा ठिक हुन्छ अथवा के गर्दा ठिक हुन्छ भनेर हामीमा पनि अलिकति सोचेको हुनुपर्छ। किनभने यस्तै अब सिस्टमले नजाने हो रे भने अब हाम्रो नेपालमा बाह्य देशका मान्छे टुरिस्टहरू आउने सम्भावना पनि कमै हुन्छ। त्यो भएर पहाडी हिमाली इलाका भए पनि अरू देशमा त हाम्रो देशको तुलनामा एरोप्लेन क्रासहरू कमै मात्रामा भएको छ। त्यो भएर यसमा चाहिँ नि हाम्रो नेपालमा एकदमै यसको चाहिँ नि बढी व्यापक छ र अरू देशलाई पनि यसको बारेमा नेपालमा चाहिँ नि भ्रमण जाने योग्य छैन, राम्रो नेपालमा चाहिँ नि यात्रा गर्नको लागि ठिक छैन भनेर छाप परिसकेको छ। र यसको बारेमा अलि दिन चर्चा भइरहन्छ दुर्घटना भए पनि, र केही दिनपछि फेरि अर्कै खालको केही दुर्घटना अथवा केही भयो भने त्यो झासपिस भएर जान्छ, हराएर जान्छ। त्यो भएर यसको बारेमा हामीले अलिकन यसको नेपाल सरकारबाट अथवा हाम्रो मान्यज्यूहरूले यसबाट हाम्रो नेपालको लागि अलिकन केही सिस्टमहरू यसमा चाहिँ नि एरोप्लेनहरू कहाँदेखि उड्न लागेको र यसमा सिस्टमहरू के छ, सबै ठिक छ कि छैन एकुरेट भनेर चेक जाँच गर्दा, यसका सेक्युरिटी सिस्टमहरू सबै चेक गरेर गर्दा, एउटा सिस्टम नियम लिएर जाँदा यस्ता एरोप्लेनका घटनाहरू, यस्ता हेलिकप्टरहरू जस्तै भयो, अहिले हजुरले सुन्नुभएको हालचालैको कुरो हो, त्यसमा केही कमी आउँथ्यो कि भनेर यसमा अब यसको लागि अरू देशमा जस्तै त्यहाँको सरकार नै जिम्मेवारी हुन्छ, तर हाम्रो देशमा त्यति सरकार जिम्मेवारी भए जस्तो अथवा नागरिक उड्डयन कार्यालयबाट पनि त्यति जिम्मेवारी भए जस्तो लागेन। किनभने अब यस्तै बिगबिगी हुने हो रे भने एक एक महिनामा कहिले 2 हप्तामा या हेलिकप्टर या एरोप्लेन क्रास हुने यस्तो खालको प्रवृत्ति भयो रे भने हाम्रो देशमा हाम्रै देशका वासीहरू अथवा बाहिर मुलुकहरूको पनि यसमा चाहिँ नेपालमा चाहिँ हिँड्न या यात्रा गर्नको लागि जोखिम छ भनेर भरम पर्नेछ र हाम्रो देशमा पनि विकासको लागि एकदमै मान्छेहरूको लागि नआउने भएपछि हाम्रो पर्यटकको हिसाबमा पनि एकदमै ह्रास भएर जानेछ भनेर यसको बारेमा पनि हामीले अलिकन यसमा सोचेको हुनुपर्छ र घचघचाएको हुनुपर्छ र हामीमा पनि अलिकन परिवर्तन आएको हुनुपर्छ र हाम्रो माननीयज्यूहरूलाई हामीहरूले पनि, हामी जनताहरूले पनि अलिकन यसको बारेमा घचघचाएको हुनुपर्छ। यस्तै प्रवृत्तिले एरोप्लेनहरू, बसहरू दुर्घटना हुँदै जाने हो रे भने बाहिरी देशलाई पनि एकदम नकारात्मक असर जान्छ भनेर मैले हामीमा पनि अलिकन यसमा चाहिँ बुझेको हुनुपर्छ भनेर चाहिँ नि मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर मेरो युट्युब च्यानल छ @ramacharya97 र भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला। र यसको जुन हेलिकप्टर क्रास भयो यसको बारेमा हामीहरूले कति सोचेका छौँ, त्यो घरका फ्यामिलीहरूमा परिवारहरूमा कति दुःखदायी छ। यस्ता यिनी सडक दुर्घटना, एरोप्लेन दुर्घटना अथवा यिनी बस बाइकहरू सबैमा कति छवि भएको छ। त्यो भएर यसमा हाम्रो नेपाल सरकारले नै यसमा अलिकन सिस्टम र नियम ल्याएर बनाएर एउटा सिस्टमबद्ध तरिकाले लिएर गएर यसमा बनाउँदाखेरि हामी नेपालीमा पनि अलिकन राम्रो र बाहिरी देशलाई पनि एकदम नेपालमा सिस्टम राम्रो छ, छवि छ भन्ने एउटा राम्रो छवि जाने थियो भनेर मैले हजुरमा सन्देशमूलक भिडियो ल्याउन खोजेको हो। बाँकी यस्तै सन्देशमूलक फेरि भिडियो ल्याउने छु भन्दै मैले यो भिडियोलाई अहिले अन्त गरेँ। हस्त नमस्कार।